अनि म जान्दछु, म बुझ्दछु कि तिमीहरूले मेरो सपना मैले नभनिकन बतायो भने म जान्दछु कि तिमीहरूले अर्थ पनि बताउन सक्छौ र त्यो अर्थमा म विश्वास गर्छु। हालेलुया। अनि ज्ञानी पुरुषहरूले तैँले भन्न लागे, महाराज, यस्तो कुरा त कठिन छ, यस्तो कुरा त स्वर्गमा हुने देवताहरूले बाहेक अरूले बताउन सक्दैन। हजुरले भन्नुभएको वचन कठोर छ, हजुरले देख्नुभएको सपना बताउन त हामी सक्दैनौँ। स्वर्गमा हुने देवता बाहेक अरू कसैले पनि बताउन सक्दैन, जान्न सक्दैन। तिमीहरूले मलाई टारिरहेको छौ, तिमीहरूले मलाई अल्मलाइरहेको छौ। अब तिमीहरू एउटै मात्रै मेरो निर्णय छ, तिमीहरू अब मारिनेछौ। मार्नका लागि मान्छे खटाइसक्यो। हालेलुया। तन्त्र मन्त्र गर्ने ज्ञानी पुरुषहरू, जादु टुना मुना तन्त्र मन्त्र गर्नेहरू, ज्ञानी पुरुषहरू सबै जाऊ र मारिदेऊ, खतम गरिदेऊ, खलास बनाइदेऊ। निस्क्यो, सबै मार्नलाई निस्किँदैछ। अब तयारी हुँदैछ। शद्रक मेशक अबेदनगोको कुरा यहाँ छैन, दानियलको कुरा छ। अनि दानियललाई पनि मार्नुको लागि मान्छे खटाइएछ। अनि बडा बुद्धिपूर्वक दानियलले सोधेछ है, सोध्यो, किन महाराजलाई यस्तो कठोर उर्दी जारी गर्नुभयो भन्दाखेरि यस्तो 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 भनेर सबै बताइदिएपछि दानियलले भन्छ, राजा कहाँ मलाई लानुहोस्, तर 3 दिनको समय मागिदिनुहोस्, अनुरोध गरिदिनुहोस् भनेर भन्यो। अनि राजामा व्यक्ति हुनु, राजाको सपना उहाँले बताइदिने बाचा गर्नुभएको छ, प्रतिबद्धता गर्नुभएको छ भनेर भन्दै गर्दाखेरि चाहिँ दानियलले चाहिँ 3 दिन समय मागेर प्रार्थना गरेको छ है। सायद उपवास बसेर प्रार्थना गर्यो होला। शद्रक मेशक अबेदनगोलाई पनि त्यो रहस्य खोलिदिउँ भनेर विषय राखेको छ। जब जब सङ्कट आउँछ, हामी देशमा प्रार्थना गर्छौँ, मण्डलीमा प्रार्थना गर्छौँ, उपवास बस्छौँ, अनि परमेश्वरले उत्तर दिनुहुन्छ। आमेन। परमेश्वरले रहस्यहरू खोलिदिनुहुन्छ, भविष्यमा हुने कुराहरू बताइदिनुहुन्छ, हुन आउने कुराहरू बताइदिनुहुन्छ। दानियललाई पनि ठिक त्यस्तै भयो। अनि दानियललाई परमेश्वरले सपना बताइदिनु भयो, अर्थ बताइदिनु भयो। अनि दानियल बडा साहसको साथमा जाँदछ। 3 दिन पुगेपछि मान्छे लिनु आउँछ। अनि राजा कहाँ जान्छ? तिमी नै हौ सपना देख्ने, सपनाको अर्थ बताउनु, के तिमीले मेरो सपनाको अर्थ बताउन सक्छौ? हजुर महाराज, म त हजुरले देख्नुभएको सपनाको अर्थ जान्दिनँ, तर स्वर्गमा हुनुहुने परमेश्वर ज्ञानी हुनुहुन्छ। हजुरले देख्नुभएको सपना हजुरले जान्न सकुन् र भविष्यमा के हुने हो त्यो कुराहरू हजुरले जान्न सकुन् भनेर हजुरलाई परमेश्वरले, स्वर्गको परमेश्वरले सपना देखाउनु भएर त्यसको अर्थ पनि बताइदिनु भएको छ। ल बताऊ तिम्रो सपना। हजुर ढल्की भविष्यमा के हुने हो भनेर ढल्किरहनु हुँदाखेरि हजुर फसक्कै निदाउनु भयो अरे। हालेलुया। अनि हजुरले सपना देख्नु थाल्नुभयो, एउटा शालिग देख्नुभयो, शालिग देख्नुभयो, एउटा मूर्ति देख्नुभयो। खुसी खुसी लाग्यो होला है, अब देखेको थियो नि त होइन शालिग। अनि हजुरले त्यो शालिगको टाउको चाहिँ निखुर सुनको देख्नुभयो। अनि त्यस पछाडि छाती चाहिँ के को छ? चाँदीको देख्नुभयो। अनि त्यस पछाडि त्यसको पेट चाहिँ के को अरे? काँसाको देख्नुभयो, काँसाको थियो। अनि त्यसको कम्बर चाहिँ र घुँडाहरू चाहिँ के को थियो? हँ? फलामको थियो। सबै ल्याउनुहोस् है। त्यो कहाँ छ त्यो? सुनको। नबिर्सौँ है यो कुरा चाहिँ। पहिला सुनको, अनि छाती चाँदीको, पेट काँसाको, कम्मर तिख्रा फलामको, घुँडा फलामकै छ हैन, यहाँदेखि यता फलामको। अनि कतिवटा भयो? हँ? कसरी पाँचवटा भयो?
चारवटा।
चारवटा। तलको त गल्ती आएकै छैन नि त, मैले भनेको छुइनँ। सबैभन्दा तल चाहिँ के अरे? केही माटोको, केही फलामको। कतिवटा भयो हजुर? अनि दानियलले भन्दै गयो, हजुरले सुनको टाउको देख्नुभयो शालिगमा, अनि त्यो छाती चाहिँ चाँदीको थियो, अनि कम्मर चाहिँ काँसाको थियो, अनि तिख्रा र घुँडा चाहिँ के को थियो? फलामको थियो। अनि तल चाहिँ माटो र फलामको थियो। अनि अझै दानियलले भन्दै जाँदछ, अनि त्यति देखिसक्नु भएपछि हजुरले एउटा चट्टानबाट एउटा सानो ढुङ्गा उक्किएर, होइन त? हो कि के पो छ हौ?
ढुङ्गाको चट्टान।
चट्टानबाट एउटा ढुङ्गा उक्किएर आएर त्यो विशाल हुँदै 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 आएर अनि त्यो शालिगलाई हिर्कायो र त्यो शालिग चाहिँ चकनाचुर भयो। हालेलुया। अनि के चकनाचुर भएर अनि परमेश्वरको राज्य स्थापना भयो भन्ने कुरा, सबै कुरालाई हामी त्यहाँ अलिकति हेर्छौँ। हामीले चट्टानबाट एउटा ढुङ्गा काटियो, तर परमेश्वरको हात, मानिसको हातद्वारा होइन। यसले त्यस शालिगको फलाम र माटोले बनेका खुट्टालाई हान्यो र ती चकनाचुर पारिदियो। केलाई हान्यो अरे? त्यस शालिगका फलाम र माटोले बनेका खुट्टालाई हान्यो र ती चकनाचुर पारिदियो। त्यसपछि त्यो फलाम, काँसो, चाँदी र सुन सबै एकैचोटि धुलो पिठो भएर ग्रीष्म ऋतुमा अन्न चुट्ने खलाबाट भुसलाई उडाए झैँ बतासले त्यसलाई नहुने गरी उडाएर लग्यो। तर त्यस शालिगलाई हान्ने त्यो ढुङ्गा बढ्दै गएर ठुलो पहाड बनेर पुरै पृथ्वीलाई ढाकिदियो। यो अति अचम्मको, अति महत्त्वपूर्ण भविष्यमा हुने कुराहरू देखेको थियो र हुन आउने कुराहरू थियो र त्यो कुराहरू हुन आउँदैछ। अब हाम्रो नजिकै आइपुगेको छ त्यो कुराहरू चाहिँ। अब सपना बतायो, सपना देखेर सपना बताइसक्यो। अब सपनाको अर्थ दानियलले बताउँदछ है यहाँनिर है। सपनाको अर्थ दानियलले बताउँदछ। हजुरले देख्नुभएको ढुङ्गाको अर्थ यही हो, जुन चाहिँ मानिसको हातद्वारा नकाटिकन 40, 46। अनि महान परमेश्वरले महाराजलाई भविष्यमा हुने कुरा देखाउनु भएको छ। यो सपनाको सत्य छ र यसको अर्थ विश्वासयोग्य छ। 36 सपना यही थियो र अब महाराजलाई यसको अर्थ बताउनेछु। परमेश्वरले हजुरलाई राज्य, पराक्रम, शक्ति र महिमा दिनुभएको छ। हजुरको हातमा उहाँको सारा पृथ्वी, मानिसहरू र पशु र आकाशका पन्छी दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन्, उहाँले हजुरलाई तीमाथि अधिकार गर्न दिनुभएको छ। हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। अर्थ बताउँदैछ। त्यो सुनको टाउको चाहिँ को अरे? नबूकदनेसर राजा ऊ आफै हो जसले अर्थ बतायो।
हजुरले जो सुनको टाउको हुनुहुन्छ, हजुर हुनुहुन्छ, हजुरलाई शक्ति, सामर्थ्य, पराक्रम, महिमा परमेश्वरले दिनुभएको छ। हजुरलाई महान बनाउनु भएको छ, हजुरलाई उच्च बनाउनु भएको छ। गजक्कै पर्यो होला नि त्यतिखेर है। हो, सी पनि भयो। तपाईँ नै हो त्यो शिर, तपाईँ नै हो सुनको टाउको को अर्थ चाहिँ तपाईँ महाराजलाई हजुरले महिमा पराक्रम दिनुभएको छ, उचाल्नु भएको छ, राज्य पराक्रम दिनुभएको छ भन्दै गर्दाखेरि मक्खै भयो होला। अनि 39मा हजुरपछि हजुरको भन्दा कमजोर राज्य हुनेछ। त्यो चाहिँ दोस्रो राज्य कुन थियो? त्यो चाँदीको छात्री। यो चाहिँ दोस्रो राजा भनेर अर्थ लगाइदियो।
एउटा सुनको मुकुट
अलिक कमजोर राज्य हुनेछ। त्यसपछि काँसोको तेस्रो राज्य सारा पृथ्वीमाथि अधिकार जमाउनेछ।
हरायो।
अन्तमा फलम जस्तै बलियो चौथो राज्य आउनेछ। फलम जस्तो बलियो हुन्छ, त्यस्तै बलियो चौथो राजा हुनेछ। यो चाहिँ चौथो राज्य, फोर्थ राजाको बारेमा अर्थ लगाउँदैछ। प्रभु धन्यवाद।
स्यालेर
अन्तमा फलम जस्तै बलियो चौथो राजा आउनेछ, किनभने फलमले सबै थोक चकनाचुर पारिदिए झैँ त्यसले अरू सबैलाई तोडफोड गरी तित्तर बित्तर पार्नेछ। हजुरले यसका खुट्टा र औँला केही माटोले केही फलमले बनेका देख्नुभए झैँ यो विभाजित राजा हुनेछ। तैपनि यस केही मात्रामा फलमको बल हुनेछ। जसरी हजुरले फलम माटोसित मिसिएको देख्नुभयो, त्यसरी नै औँलाहरू केही फलम र केही माटोको थिए, त्यसरी नै यो राज्य केही बलियो केही सजिलैसित टुक्रिने हुनेछ। र हजुरले फलम माटोमा मिसिएको देख्नुभयो झैँ मानिसहरू पनि मिश्रित जाति हुनेछ र एकतामा रहने छैन, जसरी फलम माटोसित मिल्न सक्दैन। अब 44मा राज्यहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ, जुन चाहिँ कहिले नष्ट हुने छैन, न त यसको सार्वभौमिकता र अरू कुनै जातिको आत्मा दिनेछ। यसैले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त गर्नेछ। यो राज्य चाहिँ सदा सर्वदा रहनेछ। आमेन। कतिवटा राज्य पाउनुभयो?
आमेन।
कतिवटा राज्य पाउनुभयो? छवटा राज्य। सुनको टाउको एउटा, चाँदीको दुईटा, पित्तलको काँसाको तीनवटा, फलमको चारवटा, केही फलम र केही माटो पाँचवटा, अनि अर्को परमेश्वरको राज्य। त्यो समयमा फलम र माटोले बनिएको जुन खुट्टा त्यो समयमा चट्टानबाट ढुङ्गा आएर हिर्कायो र चकनाचुर पारिदियो, त्यो बढ्दै गएर विशाल भयो। त्यो चाहिँ परमेश्वरको राज्य हो। हालेलुया। जम्मा जम्मी छवटा राज्य, छवटा राज्यको छवटा राज्य हामी यहाँ देख्दछौँ। अनि यो चाहिँ कुन ब्याकग्राउन्डबाट आएको भन्दाखेरि एन्टिक्राइस्टको ब्याकग्राउन्डबाट आएको राज्य, एन्टिक्राइस्टको ब्याकग्राउन्डबाट आएको राज्य। सुरुमा कुन राजा थियो? नबूकदनेस्सर राजा, जो चाहिँ बेबिलोन। त्यहाँदेखि अर्को राज्य आयो, यहाँ तपाईँले देख्नुहुन्छ देख्नुहुन्न? बेबिलोनी राजा पहिलो, त्यहाँदेखि दोस्रो मादे र फारसी राजा दोस्रो राजा, त्यहाँदेखि तेस्रो राजा ग्रिस, चौथो राजा चाहिँ रोम राज्य हो, रोम साम्राज्य हो, रोम राज्य। अनि त्यस पछाडि कतिवटा भयो? 1 2 3 4। रोम पछाडि यहाँनिर तपाईँले देख्नुहुन्छ जुन चाहिँ केही माटोले बनेको, केही फलमले बनेको यो राज्य चाहिँ यहाँनिर न्यू वर्ल्ड अर्डर हो। न्यू वर्ल्ड अर्डर, सबै देश मिलेर, सबै राज्य मिलेर, संयुक्त राष्ट्र सङ्गठन मिलेर अन्तिम राज्य बनेको एउटा वान वर्ल्ड वान अर्डर हो। यो चाहिँ पोलिटिकल किङडम हो। अनि यो राज्य चाहिँ कहाँ ब्याकग्राउन्डबाट आउँछ? यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ दुईटा, यो केही फलाम केही माटो, यो औँला जो छ नि तलको सबैभन्दा त्यो मूर्तिको एउटा शालिग भनेको चाहिँ मान्छेको मूर्ति, त्यो मान्छेको मूर्तिको सबैभन्दा मुनि के छ? खुट्टा र औँला छ। औँला कतिवटा हुन्छ? 10वटा। 10ले 10 राज्यलाई देखाउँदछ। अनि यो 10 राज्य मिलेर, 10 राज्य मिलेर चाहिँ संयुक्त राष्ट्र सङ्गठन र युरोपियन कन्ट्रीको माध्यमबाट चाहिँ वान वर्ल्ड वान अर्डर अथवा पोलिटिकल किङडम, यो चाहिँ लास्ट राजा हो, अन्तिम। कुन ब्याकग्राउन्डमा? एन्टिक्राइस्टको ब्याकग्राउन्डमा। अनि यो सबै राज्यलाई चाहिँ बाइबलमा पशुको राज्य भनेको छ। यो बेबिलोन राज्यलाई पनि पशुको राज्य भनेर, मादी र फारसीलाई पनि पशुको राज्य, ग्रिसलाई पनि पशुको राज्य, रोम साम्राज्यलाई पनि पशुको राज्य, अनि वान वर्ल्ड वान अर्डरलाई पनि पशुको राज्य भनेर हामीले बुझ्नुपर्छ। यसरी बुझ्नुपर्छ र यसरी बताएको छ, पशु भनेको छ, पशु। अब तपाईँले दानियलको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ दानियल 7:4मा, दानियल 7:5मा तपाईँले हेर्नुभयो भने चाहिँ यसलाई, यही कुरालाई, यही व्यक्तिलाई, यही मूर्तिलाई अर्को भाषामा व्याख्या गरेको छ। यो सुनको मूर्तिलाई दानियल 7:4मा पढिदिनुहोस् त।
थियो र त्यसका पखेटाहरू चिलका जस्तै थिए। त्यसका पखेटाहरू नचुडाएसम्म मैले हेरिरहेँ र त्यो मानिस जस्तै दुई खुट्टाले उभिने गरी जमिनबाट उड्यो र त्यसलाई एकजना मानिसको हृदय दियो।
यो भनेको चाहिँ सुनको टाउको र यो एउटै हो। सिंहको चित्र दिएको छ, यो एउटै हो। दानियल 7:5मा तपाईँले हेर्नुभयो भने भालु देख्नुहुन्छ। यो भालु चाहिँ दोस्रो राज्य हो, जो चाहिँ के को छाती अरे? चाँदीको छाती र यो भालु एउटै हो। अनि तेस्रो राजा दानियल 7:6 पढिदिनुहोस् त।
त्यसपछि मैले हेरेर त्यहाँ मेरो अघि अर्को पशु थियो, जुन चाहिँ चितुवा जस्तै देखिन्थ्यो, अनि त्यसको पिठ्युमा चराको जस्तो चारवटा पखेटाहरू थिए। त्यस पशुका चारवटा टाउकाहरू थिए र त्यसलाई शासन गर्ने अधिकार दियो।
यो ग्रिस राजा हो, चौथो राजा। पाँचौँ राजा दानियल 7:7 पढिदिनुहोस्।
त्यसपछि राति दर्शनमा मैले देखेँ र मेरो अघि भयङ्कर डरलाग्दो र अत्यन्तै शक्तिशाली चौथो पशु थियो। त्यसका ठुला ठुला फलामका दाँतहरू थिए। त्यसले आफ्नो शिकारलाई चकनाचुर पारी खाइदिन्थ्यो र बाँकी रहेकाहरूलाई खुट्टाले कुल्ची मिल्ची पार्थ्यो। अघिका पशुहरूभन्दा त्यो फरक थियो र त्यसका 10वटा सिङहरू थिए।
हालेलुया। कतिवटा सिङ थियो रे? 10वटा सिङ भनेको 10 राज्य हो। अघि तपाईँले देख्नुभयो नि, तलको 10वटा औँला के अरे रोम ब्याकग्राउन्डबाट आउँछ त्यो तल्लो राजा चाहिँ। अन्तिम राजा चाहिँ, एन्टिक्राइस्टको अन्तिम राजा चाहिँ रोम ब्याकग्राउन्डबाट आउँदछ। तपाईँले हेर्नुभयो 10 राजा। अनि यहाँ 10वटा सिङबाट चाहिँ एउटा सिङ उब्रेको छ यहाँ, के ठुलो सिङ। यो चाहिँ अब 10वटा राज्यबाट चकनाचुर पार्यो रोम साम्राज्यले। बलियो राजा थियो यो एन्टिक्राइस्टको ब्याकग्राउन्डमा सबैभन्दा शक्तिशाली राज्य हो। यो रोम साम्राज्यको पालोमा येशू ख्रीष्टको येशू ख्रीष्टले सेवकाई गर्नुभएको थियो। त्यही रोम साम्राज्यको पालोमा येशू ख्रीष्टलाई एरेस्ट गर्दाखेरि कसले एरेस्ट? रोमीहरूले, सेनाहरू रोमी थियो, रोमी सेनाहरूले पक्रेको कुरा हामी पाउँछौँ। तर यहुदीहरूले पक्राइदियो। यहुदीहरूले पक्राइदिए तापनि त्यहाँ रोम साम्राज्यले पक्रेर लगेर क्रुसमा टाँगेको कुरा हामी पाउँछौँ। 70 एडीमा मन्दिरहरू भत्काइदियो। हालेलुया। मन्दिर मात्रै भत्काउने होइन, 70 एडीमा सारा यहुदीहरूलाई, 60 लाख यहुदीहरूलाई चेम्बरमा लगाएर सबै समाप्त गरिदियो। अनि कोही भागेर विदेश गयो, कता कता गयो, कोही अमेरिका गयो, कता गयो, धेरै देशहरूमा लुकीछिपी छरियो र 60 लाखभन्दा बढी यहुदीहरू चाहिँ मिसनमा चेम्बरमा लगाएर यहुदीहरूलाई समाप्त गरिदियो। अनि यो जुन शालिग छ, यो एन्टिक्राइस्टको ब्याकग्राउन्ड राज्य। एन्टिक्राइस्ट भनेको परमेश्वरको जनको विरोधमा हात उठाउने राज्यहरू थियो, जसलाई चाहिँ पशुको राज्य भनेर भनिन्छ। यो यहुदीहरूलाई परमेश्वरको जन, परमेश्वरको छोराछोरी यहुदीहरू भनेको प्रभुले चुन्नुभएको। नबूकदनेसरको पालोमा के गर्यो, यहुदीहरूलाई बेबिलोनमा लिएर 70 वर्ष कैद गरेको छ। 70 वर्ष मात्रै वर्षपछि मात्रै छुटकारा भएको कुरा छ। अनि छुटकारा भएपछि अनि यो राज्यले, दोस्रो राज्यले बेला बेला एट्याक गरिबस्थ्यो, यहुदीहरूलाई सताइबस्थ्यो। यो राजाले पनि सताएको कुराहरू छ। यो रोम साम्राज्यले त भनेदेखि येशूलाई नै अब क्रुसमा टाँगिदियो, मारिदियो। अनि त्यो के अरे यहुदीहरूलाई 60 लाखभन्दा बढी यहुदीहरूलाई चेम्बरमा लगाएर मारिदियो। हँ? अब यो अन्तिम राज्य हो, अन्तिम राज्य रोम साम्राज्यबाट आएको। रोम भनेर अहिले चिन्नुहोस्, यहाँ अहिले यहाँ देखिँदैन, यहाँ देख्नुहुन्छ। चौथो राज्य हेर्नुहोस्, त्यहाँदेखि पाँचौँ राज्य हेर्नुहोस्। के छ पाँचौँ राज्यमा के लेखेको छ? कपाल रोम युरोपियन युनियन है। अनि अब तपाईँले यहाँ देख्नुहुन्छ यो संयुक्त राष्ट्र सङ्गठनको लोगो यो तल। अनि यसले चाहिँ खुट्टालाई देखाउँदछ, 10वटा औँलालाई देखाउँदछ। अनि युरोपियन युनियनले पनि त्यो खुट्टालाई देखाइरहेको छ, यहाँनिर एरो देखाइरहेको छ। यहाँ हेर्नुहोस्, खुट्टालाई एरो देखाइरहेको छ। अनि यो खुट्टा भनेको चाहिँ अन्तिम राज्य हो, जो चाहिँ वान वर्ल्ड वान गभर्नर भन्ने कुरा देखाउँछ। अनि त्यसै कारणले वान वर्ल्ड वान गभर्नर चाहिँ कुन राज्यबाट सञ्चालित छ, बनेको छ भन्दाखेरि केही संयुक्त राष्ट्र सङ्गठनबाट, केही चाहिँ युरोपियन कन्ट्रीबाट। युरोपियन कन्ट्रीमा 27वटा देश छ। जम्मा जम्मी युरोपियन कन्ट्री भनेको 27वटा देश हो। अनि 27वटा देशहरू र संयुक्त राष्ट्र सङ्गठन, संयुक्त राष्ट्र सङ्गठन भनेको चाहिँ 193वटा देश छ जम्मा जम्मी संयुक्त राष्ट्र सङ्गठनमा, युएनमा। 193 देश चाहिँ युएनमा जोइन भएको छ। अनि 193 देश मध्येमा त्यही भित्र गनिन्छ युरोपियन कन्ट्री पनि। र युरोपियन कन्ट्री र संयुक्त राष्ट्र सङ्गठन मिलेर चाहिँ one world one order create गरेको छ। यो वान वर्ल्ड वान अर्डर भनेको एउटै राज्य, एउटै सरकार, धर्म, एउटै पैसा। के अरे? एउटै सरकार, एउटै राज्य, एउटै देश, एउटै धर्म, एउटै पैसा, एउटै आर्मी। अब सबै देश एउटै हुनुपर्छ, एउटै पैसा हुनुपर्छ, एउटै नागरिकता हुनुपर्छ, एउटै धर्म हुनुपर्छ भनेर।
यो अभियान चाहिँ धेरै अगाडि लिडरहरू मिलेर अनि यसलाई एजेन्डामा राख्दै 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 आएर चाहिँ 2015देखि उनीहरूको एजेन्डा चाहिँ 2020देखि कतिदेखि अरे 2020देखि 2030 भित्रमा यो पाँचौँ राज्य अथवा जो चाहिँ केही माटोको केही फलामको राज्य थियो नि, हो त्यो राज्य चाहिँ वान वर्ल्ड गभर्नर आएको छैन अहिलेसम्म। चारवटा राज्य गइसक्यो। हालेलुया। पाँचौँ राज्य चाहिँ आएको छैन, अब आउनु खोज्दैछ। त्यो पाँचौँ राज्य चाहिँ को अरे? अहिले हामीले बुझ्ने भाषामा one world one governor, one world governor. अनि वान वर्ल्ड गभर्नर चाहिँ कहाँबाट, कुन राज्यबाट बनिँदैछ अरे? युरोपियन कन्ट्री र संयुक्त राष्ट्र सङ्गठन मिलेर, लिडरहरू मिलेर यो बनाउँदैछ। तपाईँले अहिले नि युट्युबमा गएर वान वर्ल्ड गभर्नरको खोज्नुहोस्, च्याप्पै आउँछ है। अनि तपाईँले गुगलमा गएर खोज्नुहोस्, युट्युबमा गएर खोज्नुहोस्, कति आउँछ वान वर्ल्ड गभर्नरको बारेमा, वान वर्ल्ड वान रिलिजनको बारेमा। तर पनि विश्वासीहरू सुतिरहेको छ, केही थाहा छैन, केही पनि थाहा छैन। अनि उनीहरूको एजेन्डा चाहिँ के हो भन्दाखेरि 2020देखि 2030 भित्रमा यो राज्य ल्याइसक्ने हो। 2030 भित्र भन्दा पनि सक्यो भने चाहिँ अझ 2025मा सक्यो भने 2026मा, 2027मा, 2028मा, 2029मा, 2030, अन्तिम चाहिँ 30 भित्रमा चाहिँ जसरी भए पनि यो राज्य ल्याउने हो, ल्याउने हो। हालेलुया। अनि वान वर्ल्ड वान अर्डर ल्याउनुको लागि त्यसको एजेन्डाहरू चाहिँ के छ सुन्नुहोस्। तिनीहरूको एजेन्डा चाहिँ एउटै धर्म बनाउने, एउटै पैसा बनाउने, अनि त्यो पैसा चाहिँ डिजिटल बनाउने। कुरा बुझ्नुभयो नि? डिजिटल बनाउने उनीहरूको एजेन्डा हो। अनि एउटै नागरिकता बनाउने, एउटै नागरिकता। त्यो भएर तपाईँले उनीहरूको एजेन्डाको कुरालाई हाम्रो नेपालमा, इन्डियामा, सारा देशमा हामी पाउँछौँ। त्यो नागरिकतालाई अहिले के भनेर तपाईँले चिन्न सक्नुहुन्छ भन्दा, चिन परिचित हुन सक्नुहुन्छ भन्दाखेरि राष्ट्र परिचय पत्र हो। कुरा बुझ्दै हुनुहुन्छ नि? राष्ट्र परिचय पत्र त्यो चाहिँ डिजिटल आइडी हो। डिजिटल आइडी तपाईँको 10वटा औँला त्यहाँ छ, 10वटा चक्र, तपाईँको आँखाको रोशनी लिएको छ। हालेलुया। तपाईँको जमिन कति छ, तपाईँको गाडी, तपाईँको जमिन, तपाईँको ड्राइभर लाइसेन्स, तपाईँको आमाको नाम, तपाईँको बाउको नाम, तपाईँको आँखा, तपाईँको हातको चक्र, सबै कुरा त्यहाँ टिपेर मात्रै त्यो तपाईँलाई बनिन्छ। आइडी छ त्यो डिजिटल आइडी, त्यो आइडी बिना किन्न बेच्न पाउन छोडिसक्यो। के कारणले गर्दाखेरि मान्छे त्यो आइडी बिना हिँड्न, यात्रा गर्न, किन्न बेच्न सबै कुरा त्यो आइडी बिना पाउँदैन अहिले। अनि कतिवटा देशहरूमा अहिले त्यो आइडी बिना किन्न बेच्न नपाउने भइसक्यो। अब नेपालमा पनि त्यो आइडी बिना अब वृद्ध भत्ता पाउँछ?
पाउँदैन।
राष्ट्र परिचय छैन भने वृद्ध भत्ता पाउँछ?
पाउँदैन।
त्यो राष्ट्र परिचय पत्र छैन भने बाहिर जानु पाउँछ?
पाउँदैन।
सिस्टमहरू साँघुरो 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 साँघुरो।
साँघुरो।
हेर्नुहोस्, अब केही वर्ष पछाडि हुनसक्छ 2025को अन्तिममा, हुनसक्छ 2026को अन्तिममा, अब नेपालमा पनि त्यो राष्ट्र परिचय पत्र बिना त्यो राष्ट्रिय परिचय पत्र बिना हुँदैन। बाहिर जानु पनि त्यो राष्ट्रिय परिचय पत्र बिना हुँदैन। त्यो राष्ट्रिय परिचय पत्र बिना केही पनि हुँदैन। पछाडि गएर किन्नु पनि दिँदैन। हालेलुया।
हालेलुया।
तर प्रश्न हुन्छ, के त्यो राष्ट्रिय परिचय पत्र हामीले बनाउनुहुन्छ? के त्यो राष्ट्रिय परिचय पत्र अहिले बनायो भने केही असर छ, केही समस्या? हामी बनाउन सक्छौँ। हालेलुया। हामी संसारमा छौँ, त्यो ग्लोबल एजेन्डा हो।
हालेलुया।
तपाईँले बनाउन सक्नुहुन्छ, हामीले बनाउन सक्छौँ। रेप्चर पछाडि चाहिँ यो चाहिँ डिजिटल सिस्टम चाहिँ यो कार्ड चाहिँ चिपमा मात्रै परिणत हुन्छ, हुनसक्छ त्योभन्दा अगाडि परिणत हुनसक्छ। कार्ड थियो पहिला, तर त्यसलाई सिस्टम चेन्ज गरेर अब चिपमा, चामलको दाना जत्रो चिपमा परिणत हुन्छ र त्यो राष्ट्रिय परिचय पत्र त एउटा कार्ड हो, त्यो त हराउन सक्छ है, बोक्दाखेरि हराउन सक्छ, त्यो कसैले चोर्न सक्छ, कसैले लानु सक्छ, बाटोमा झर्न सक्छ। त्यस कारणले गर्दाखेरि अब त्यो नहराओस् भन्नुको खातिर यहाँ लगाउनुपर्छ, सबैले यहाँ लगाउनुपर्छ, तिमीहरूको सुरक्षाको लागि भन्नु बेर लगाउँदैन अब है। अनि त्यहाँदेखि यहाँ लगाउने समय चाहिँ खतरा हुन्छ, विश्वासीले त्यतिखेर लगाउनु हुँदैन। त्यो चाहिँ मार्क अफ बिस्ट हो, बुझ्नु नि। त्यसको नाम चाहिँ रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन। त्यसलाई संक्षेपमा भन्नुपर्दा आरएफआइडी, जसको अर्थ हुन्छ रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन। आइडेन्टिफिकेसन भनेको चाहिँ नागरिकता हो, रेडियो फ्रिक्वेन्सीबाट चल्ने नागरिकता हो। अनि जसले यहाँनिर लगाउँछ नि त्यो चिप है, आरएफआइडी जसले यहाँ लगाउँछ नि त्यो चाहिँ कन्ट्रोल गर्नलाई हो। सारा देशलाई, सारा जनतालाई वान वर्ल्ड वान अर्डर ल्याइसकेपछि कन्ट्रोल गर्नेवाला छ। यहाँ लगाइसकेपछि नि तपाईँ कहाँ जाँदै हुनुहुन्छ ट्रेकिङ गर्छ, देख्छ तपाईँलाई, के गर्दै हुनुहुन्छ, कसको विरोधमा बोल्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, कुन बदमासी काम गर्दै हुनुहुन्छ, कसको विरोध गर्दै हुनुहुन्छ, त्यो सबै कुरा मोनिटरिङ गरिरहेको हुन्छ। अगर तपाईँले वान वर्ल्ड वान अर्डरको विरोधमा बोल्नुभयो भने तपाईँलाई पुलिस एरेस्ट गर्न आइपुग्छ एकैछिन। हालेलुया, हालेलुया। तपाईँले वान वर्ल्ड वान अर्डरको गभर्नरको विरोधमा काम गर्नुभयो भने तपाईँलाई एकैछिनमा पुलिस एरेस्ट गर्छ, पुलिसले एरेस्ट गर्छ, कन्ट्रोल कब्जा गर्नुको लागि आइपुग्छ। कसको कति सम्पत्ति छ त्यहीँबाट सबै थाहा हुन्छ। त्यो व्यक्ति मर्नु बित्तिकै चाहिँ त्यो सम्पत्ति कब्जा गर्नुको लागि आइपुग्छ। धेरै कुरा छ कन्ट्रोल गर्नुको लागि, धेरै उनीहरूको प्लान छ, योजना छ। त रेप्चर पछाडि अनिवार्य रूपमा बाध्य हुन्छ यहाँ लगाउनु। अब काठ हुँदैन, काठले काम गर्दैन, यहाँ लगाउनै पर्छ। दाहिने हातमा बाइबलले भन्छ कि त निधारमा कि त दाहिने हातमा त्यसको छाप लगाउँछ। अध्यायको 16-17 पढिदिनुहोस् त। प्रकाशित वाक्य 13 को 16 र 17।
14को 4।
अनि त्यसले साना र ठुला, धनी र गरिब, फुका र कमरा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लायो। त्यो छाप नभइकन कसैले पनि किलमेल गर्न नपाउने भयो। त्यो चाहिँ त्यस पशुको नाउँ वा त्यसको नाउँको सङ्ख्या हो। बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र त्यो सङ्ख्या चाहिँ 666 हो।
हेर्नुहोस्, पशु के हो? सबै देश एउटै बनाउँछ। त्यसको लागि नागरिकताको अभियान सुरु भइरहेछ, त्यसको लागि डिजिटल सिस्टम सुरु गरिरहेको छ। कति पुग्यो, कति प्रतिशत पुग्यो थाहा छ तपाईँहरूलाई? छ होसियार हुनुहोस्। हालेलुया। एनिवे, यो सबै त्यहीँबाट त्यही एजेन्डाहरू, सबै त्यही एजेन्डाहरू, त्यही एजेन्डा। त्यस कारणले गर्दाखेरि अब यहाँनिर तपाईँ हामीले यहाँ हेरौँ है, युएनको लोगो तपाईँले देख्नुभयो, युएनको लोगो अनि युरोपियन कन्ट्रीको लोगो देख्नुभएको छ। अनि तपाईँले त्यहाँ के पनि देख्नुभयो? न्यू वर्ल्ड अर्डर छ कि छैन? New world order the king. तर तल हेर्नुहोस्, अब छैटौँमा चाहिँ छैटौँ राज्य चाहिँ के भनेको छ इङ्ग्लिसबाट? The kingdom of Jesus, kingdom of Jesus. प्रकाशित 14को 6देखि 12सम्म पढिदिनुहोस् त। प्रकाशित 14को 6देखि 12।
अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेको मैले देखेँ। पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा, मानिसलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराओ र उहाँलाई, किनकि उहाँका इन्साफको घडी आएको छ। स्वर्ग र पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर। अनि एउटा अर्को स्वर्गदूत अर्थात् दोस्रो चाहिँ यसो भन्दै पछि पछि लागे, पतन भयो, जाति जातिलाई आफ्नो व्यभिचारका क्रोधको मद्य पिउन लाउने महान बेबिलोनको पतन भयो। त्यसपछि तेस्रो स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरू कहाँ पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने त्यसले मा केही नमिसाई तयार गरिएको परमेश्वरको क्रोधको कडा मद्य पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ।
एकछिन एकछिन ल, अब यसलाई यति के प्रकाशित वाक्य 19 अध्याय तपाईँले खोल्नुहोस्।
19को।
19को 17देखि हेरौँ।
17देखि।
17 होइन, त्यो पनि नहेरौँ ल। प्रकाशित वाक्य 20 अध्याय पुरै हेरौँ। 20को 1देखि 2सम्म हेरौँ ल।
त्यसपछि अटल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएको मैले देखेँ। 2मा तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षको निम्ति बाँधेर राखे।
अहिले पढ्दै जानु।
तिनले त्यसलाई अटल कुण्डभरि मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई छुट्टा गरिनुपर्छ।
4मा पढ्यो।
तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। तब येशूका गवाहीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिहरूको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्मालाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे।
ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। तपाईँले दानियलको पुस्तकमा देख्नुभयो नि, त्यो चट्टान फोरिएर आएर है त्यो शालिगलाई चकनाचुर पारेर अनि त्यो बढ्दै गएर विशाल भयो। त्यसको अर्थ चाहिँ के लगाएको थियो? स्वयं येशूले आउनुहुन्छ र त्यो एन्टिक्राइस्टको राज्यलाई खत्तम गर्नुहुनेछ र ख्रीष्ट स्वयं आफूले 1000 वर्ष राज्य गर्नुहुनेछ। आमेन। र यो चाहिँ कुन समयमा हुन्छ भन्दाखेरि राज्य वान वर्ल्ड गभर्नरको समयमा हुन्छ। वान वर्ल्ड गभर्नरले 3.5 वर्ष राज्य गर्छ। रेप्चर हुन्छ पहिला, अनि 3.5 वर्ष राज्य गरिसकेको बेलामा, 3.5 वर्ष राज्य गरिसकेपछि अनि परमेश्वरको क्रोध पर्छ, उनीहरूको राज्य नष्ट हुन्छ, छत्त चुल्ला हुन्छ। 3.5 वर्ष, पछिल्लो 3.5 वर्ष चाहिँ परमेश्वरको क्रोध आउँछ। परमेश्वरको क्रोध आउँदा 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 3.5 वर्षभरि आउँछ। 3.5 वर्षको अन्तिममा चाहिँ शैतानले एन्टिक्राइस्टको मुखबाट निस्केको दुष्ट आत्मा, भूत आत्माहरू निस्केर गएर चाहिँ राजाहरू, ग्लोबल वान वर्ल्डको गभर्नरलाई उकासेर आर्मेगोडनमा लान्छ। के अरे इजरायलदेखि अलिक माथि छ है, त्यो आर्मेगोडनमा नै, त्यो आर्मेगोडनमा लान्छ। अनि त्यहाँ चाहिँ एउटा नदी छ, युफ्रेट नदी। त्यो युफ्रेट नदी चाहिँ सुकेको हुन्छ है, सुकेको हुन्छ। र युफ्रेट नदी चाहिँ तरेर अनि आर्मेगोडनमा जान्छ, ताकि त्यहाँ चाहिँ लडाइँ होस्, युद्ध गर्नुको लागि उकासेर लान्छ। अनि त्यो समयमा ठ्याक्कै त्यो समयमा 3.5 वर्ष, पिछल्लो 3.5 वर्ष भइसके प्रभु येशू स्वयं 7 वर्ष पछाडि आउनुहुन्छ। कहाँ आउनुहुन्छ? हालेलुया। जैतुन डाँडामा आउनुहुन्छ। जैतुन डाँडामा खुट्टा टेक्नुहुन्छ। जैतुन डाँडाको छेउमै हो आर्मेगोडन। र आधुनिक हतियारहरूले के गर्नेछ? अब सबै सेनाहरू र राजाहरू र सेनाहरू सबैले येशू ख्रीष्ट आउँदै गर्दाखेरि चाहिँ मिसाइलहरूले हान्नेछ, युद्ध गर्नेछ। अनि त्यो कहाँ हामी पाउँछौँ भन्दाखेरि प्रकाशित वाक्य 16मै हामी पाउँछौँ, होइन? प्रकाशित 16:19मा त्यो कुरोहरू पाउँछौँ र डिटेलमा चाहिँ अहिले भरे म तपाईँलाई बताउने छु, स्टेप बाई स्टेप बताउने छु बुझ्नुको लागि। तर अलिकति मात्रै अहिले संक्षेपमा बताउँदैछु। हो, त्यतिखेर चाहिँ प्रभु येशूको मुखबाट निस्केको आगोले चाहिँ के गर्ने? पहिला एन्टिक्राइस्टलाई, के अरे लुसिफरलाई चाहिँ अतल कुण्डमा लगाउनेछ 1000 वर्षको लागि। अनि त्यो युद्ध गर्न आएको त्यो सेना र राजाहरूलाई चाहिँ उहाँको मुखबाट निस्केको आगोले नष्ट गर्नेछ। अनि नष्ट गरिसकेपछि चाहिँ येशू ख्रीष्टले चाहिँ यरूशलेममा चाहिँ त्यसपछि उता 1000 वर्ष राज्य गर्नुहुनेछ। हालेलुया। अनि त्यो 3.5 वर्षमा जसले छाप लगाएन, त्यो पशुको छाप लगाएन र पशुको पूजा गरेन, जस कारणले ऊ मारिएको थियो, त्यो फेरि पुनरुत्थान हुनेछ र 1000 वर्ष येशूसँगै राज्य गर्नेछ भन्ने कुरालाई हामीले यस कारणले गर्दाखेरि यो अन्तिम राज्य, पशुको राज्य अथवा वान वर्ल्ड गभर्नर, यही समयमा परमेश्वरको राज्य आउनेछ। यो समयमा परमेश्वरको राज्य आउनेछ। यो पाँचौँ राज्य सुरुवात भएको, सुरु गरेको दिनदेखि 7 वर्षको अन्तिममा परमेश्वरको राज्य आउनेछ। स्वयं यो पृथ्वीमा परमेश्वरको राज्य आउनेछ। अनि परमेश्वरको राज्य आउँदै गर्दाखेरि हामी कहाँ हुन्छौँ? तपाईँहरू कहाँ हुनुहुन्छ? लु भन्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ? पशुको राज्य हुँदै गर्दा तपाईँ कहाँ हुनुहुन्छ है? अनि प्रभु येशू आउँदा तपाईँहरू कहाँ हुनुहुन्छ? 1000 वर्षको राज्यमा तपाईँहरू कहाँ हुनुहुन्छ? है छैन है? हालेलुया। यो चाहिँ म तपाईँलाई डिटेलमा बताउनेवाला छु। हालेलुया। सुन्नुहोस्, यो वान वर्ल्ड गभर्नर आउनु खोज्दैछ, ल्याउनु खोज्दैछ। 100% कन्फर्म। 2000 अब 25मा छौँ, 25देखि 30 वर्षभित्रमा, कति भित्रमा अरे? 30 वर्ष पुग्नु कति छ? हजुर, 5 वर्ष छ। भित्रमा 30 वर्ष नपुग्नु सक्छ, 28 वर्ष नपुग्नु सक्छ है। कुनै पनि समयमा यो one world one order correct झ्याप गर्ने सम्भावना छ। वान वर्ल्ड वान अर्डर ल्याउने सम्भावना छ। One world one order form हुनुको लागि, डिक्लेयर गर्नुको लागि उनीहरूलाई अनुमति छैन जबसम्म ऱ्याप्चर हुँदैन। कुरा बुझ्नुभयो नि? हालेलुया।
हालेलुया।
भित्र काटिने दिन आउँछ। त्यस कारणले सङ्कट दिनहरू आउँछ।
1 1 1 अर्डरको समयमा त्यो राज्यमा सङ्कटकाल, 7 वर्षको सङ्कटकाल हुन्छ। त्यो समयमा उनीहरूको राज्यको समयमा सुरुदेखि नै। त्यो भएर परमेश्वरले उहाँको छोराछोरीलाई सङ्कटमा पर्न दिनुहुन्न। त्यही भएर प्रभुले भन्नुभएछ परमेश्वरको अन्तको दिन चाहिँ उहाँको आगमन चाहिँ नुहाको दिनमा जस्तै हुन्छ भन्छ। छ कि छैन? नुहाको दिनमा किन भन्यो? नुहाको दिनमा मान्छेहरू खाइरहेको थियो, पिइरहेको थियो, बिहा गरिरहेको थियो, दुष्ट बढेर पुरा पाप बढिरहेको थियो। अनि त्यतिखेर प्रचार पनि भइरहेको थियो, नुहाले होइन प्रचार गरिरहेको थियो, तर हाँसोमा उडाए। अब त्यो यो भन्ने गरेको कुरा चाहिँ उत्पत्तिमा पाउँदैन, तर उत्पत्तिको पुस्तकमा छ नि फेरि है। अन्त अचानक के भयो? धर्मी जन चाहिँ नुहाभित्र के अरे जहाजभित्र पस्न आज्ञा गर्नुभयो। जहाजभित्र नुहा र नुहाको परिवार पसिसकेपछि जहाजको ढोका थुन्यो र जलप्रलय आएर सबै नष्ट भयो। प्रभुले आगमनको दिन चाहिँ नुहाको दिन जस्तै भनेको के हो भनेदेखि पहिला धर्मीजनलाई बचाउनुहुन्छ। आमेन। अनि अधर्मीहरूलाई न्याय गर्नुहुन्छ। 7 वर्षको सङ्कटकाल त्यहाँदेखि सुरु हुन्छ बाइबलमा। अनि हामीले सुनेका छौँ रेप्चर भनेको सुनेको छौँ हामीहरू। कतिजनाले सुनेको छ? सुन्नेहरू हात उठाउनुहोस् त। बाइबलमा भेटाउनु भएको छ त रेप्चर भनेको? हाँ? अनि कसरी सुन्नुभयो? मान्छेले भनेको मात्रै सुनेको है। रेप्चर शब्द बाइबलमा छैन। लाग्छ? छैन। तर रेप्चर चाहिँ हिब्रू शब्दमा हो। हिब्रू शब्दमा है, हिब्रू शब्दबाट आएको रेप्चर, त्यसकारण बाइबलमा छैन। रेप्चर भनेको चाहिँ हिब्रू शब्दमा के भन्छ? रेप्चरलाई हारपाजो भन्छ। हारपाजो भनेको खतराबाट जोगाउनु हो। हालेलुया। त्यही भएर इङ्ग्लिसमा चाहिँ रेप्चरको शब्दमा के भन्छ? स्न्याच अवे भन्छ, उठाइ लैजाने है, एउटा ठाउँदेखि अर्को ठाउँमा रेस्क्यु गर्ने, बचाउने। एउटा के अरे समुद्रमा सङ्कटमा विपदमा परेको मान्छे छ भने कोही रेस्क्यु गर्न आउँछ नि, उद्धार गर्न आउँछ नि, ठिक त्यस्तै शब्द हो, स्न्याच अवे भन्छ अङ्ग्रेजीमा। तर हिब्रू शब्दमा हारपाजो भन्छ। हारपाजो भनेको चाहिँ खतराबाट जोगाउनु, जोखिमबाट जोगाउनु। त्यही भएर हामी चाहिँ 7 वर्षको समय चाहिँ जोखिममा पर्नेवाला छौँ, जोखिममा पर्नेवाला छौँ। तर परमेश्वरले त्यो जोखिमबाट बचाउनुको लागि रेप्चर गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
उठाइ लैजानुहुन्छ। तर जो तयारी हुँदैन, पापमा जिउँछ, त्यो चाहिँ जोखिममा पर्छ, खतरामा पर्छ। हालेलुया। कस्तो खतरा? 70 पनि नपरोस् भन्छ। यस्तो महासङ्कट आउँछ कि जगतको समयदेखि अहिलेसम्म केही पनि भएको छैन। कस्तो सङ्कट हो म तपाईँलाई अहिले बताउने वाला छु। तपाईँको यहाँबाट जिरिङ जिरिङ हुन्छ सम्झिँदाखेरि, 70 पनि नपरोस्। त्यसो हुँदाखेरि अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँबाट यो सेक्सनमा बुझ्नुपर्ने कुराहरू, परमेश्वरले नबूकदनेसरलाई भविष्य हुने दर्शन दिनुभयो। त्यो दर्शनको अर्थ खोल्दाखेरि अब राम्रो कुरा पायौँ। हालेलुया। राम्रो कुरा पायौँ। अन्तिम दिनसम्म हुने कुराहरू हामीले यहाँ हेऱ्यौँ। र पहिलो राज्य गयो, दोस्रो राज्य गयो। पहिलो राज्य बेबिलोन गइसक्यो, मालदी र फारसी राज्य पनि गइसक्यो, ग्रिस राज्य पनि गइसक्यो, रोम पनि है, रोम पनि टुक्रा टुक्रा भएर अहिले रोम छ, तर अर्कै अर्कै नाममा छ। त हामीले अहिले जान्नुपर्दा रोमलाई चाहिँ होइन 27वटा राज्यमा विभाजित छ रोम राज्य चाहिँ। र त्यो रोम राज्यको ब्याकग्राउन्डबाट र संयुक्त राष्ट्र सङ्गठनको ब्याकग्राउन्डबाट के आउँदैछ? वान वर्ल्ड वान गभर्नर आउँदैछ। त्यो वान वर्ल्ड गभर्नर चाहिँ अहिलेसम्ममा उनीहरूले ल्याउने उनीहरूको एजेन्डा छ अरे 2030 भित्रमा ल्याउने एजेन्डा छ। 2030 भित्रमा वान वर्ल्ड वान अर्डर ल्याउनुको लागि नि देशले इन्कार गरिरहेको छ र बाध्य बनाउनुको लागि ती लिडरहरूले एक मान्छेहरूलाई घुँडा टेकाउनु खोज्दैछ, धेरै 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 समस्या ल्याइरहेछ। तपाईँले देख्नुहुन्छ धनी धनी देशहरूमा, सभ्यता भएको देशहरूमा, सहरहरूमा क्लाउड सेडिङ गरेर, के गरेर अरे?
सेटिङ।
क्लाउड सेडिङ गरेर एक वर्ष पर्ने पानी एकै दिनमा तानेर सहरहरू कोल्याप्स गर्दैछ, सहरहरू नष्ट गर्दैछ, टाउनहरू नष्ट गर्दैछ, संरचनाहरू सबै तहस नहस गर्दैछ। यो कुरा थाहा छ कि छैन? कतिजनालाई थाहा छ? बिचराहरू क्लाउड सेडिङको माध्यमबाट तपाईँले खोज्नुहोस्, च्याटजिपिटीमा तपाईँले खोज्नुहोस् है, त्यहाँ बताइदिन्छ, एआईले बताइदिन्छ। अहिले के गर्दैछ, एउटा सोलर बिम भन्ने एउटा सोलर बिमको टेक्नोलोजीबाट जहाँ चाहियो त्यहाँनिर नष्ट गर्नुको लागि, सहरहरू नष्ट गर्नुको लागि, वन जङ्गल नष्ट गर्नुको लागि त्यो सोलर बिमबाट चाहिँ आगो उत्पन्न गरिरहेको छ। र चाहिँ तपाईँले देख्नुहुन्छ, तपाईँ अमेरिकाको क्यालिफोर्नियामा आगो लागेको थियो। हालेलुया। त्योभन्दा शक्तिशाली आगो थुप्रो देशहरूमा त्यसरी नै लागिसकेको छ। अरू चाहिँ हामीलाई याद छैन क्यालिफोर्निया, तर गुगलमा गएर हेऱ्यो भने हामीले त्यो कुराहरू पाउँछौँ। त्यस कारणले गर्दाखेरि आज कति ठाउँ धन जन नष्ट गर्दैछ मान्छेहरू, होइन, सहरहरू नष्ट गरेको गरेको मान्छेलाई घुँडा टेकाउनु खोजिरहेछ। यो चाहिँ वान वर्ल्ड वान अर्डर ल्याउनुको लागि उनीहरूले इकोनोमिकलाई नष्ट गर्दैछ, सबै मानिसहरूलाई डिपोपुलेसन गरिरहेछ। थुप्रो छ एजेन्डा, यो नभनौँ र यतापट्टि नजाउँ। र एनिवे आउनेछ, पशु आउनेछ। हालेलुया। पशुको राज्यमा धनी गरिब फुकुवा सबैलाई त्यसको छाप लगाउनेछ। कुन पशुको राज्यमा? थुप्रै छ पशु। यो अन्तिम पशुको समयमा, पाँचौँ पशुको समयमा है, पाँचौँ पशुको समयमा चाहिँ यो कुराहरू आउनेछ। अनि छोडियो भने, विश्वासी रेप्चरमा छोड्यो भने पशुको छाप लगाउँछ उनीहरूले। अनि जबरजस्ती लगाउँदैन, बाई फोर्स लगाउँदैन, तर त्यो पशुको छाप नलगाएमा के हुन्छ? तपाईँले किन्नु पाउनुहुन्न र बेच्नु पाउनुहुन्न। नम्बर 1। नम्बर 2मा जसले त्यो पशुको छाप लगाउँदैन त्यसलाई एन्टिक्राइस्टले पक्रेर लगेर चुनाउ दिन्छ। भाइ कान्छा छाप लगाउने कि मर्नु तयार हुने, यति मात्रै हुन्छ उनीहरूको। अनि म मर्छु भन्यो भने एउटा मेसिनमा लान्छ, मेसिनमा लान्छ र टाउको त्यो मेसिनमा माथि लगाउँछ होइन, भित्र छिराउनु यस्तो हुन्छ, टाउको मात्रै होइन भित्र लगाउँछ, चट्टै टाउको काट्छ। किन टाउको काट्छ? टाउकै काटेर मार्छ, घाँटी रेटेर मार्छ। किन भन्दाखेरि बाइबलले घाँटी रेटेको कुराहरू छ, छ कि छैन? सबै बाइबल पढेर शब्द शब्द हामीले भेटाउनुपर्छ। घाँटी त्यो पशुको छाप लगाउने र त्यसको मूर्तिलाई पूजा नगरेको कारणले जसले चाहिँ त्यसलाई मारेको थियो, घाँटी रेटेको थियो भन्ने कुराहरू हामी पाउँछौँ। घाँटी रेटेर मार्छ। मुसलमानको ब्याकग्राउन्डबाट आउँछ एन्टिक्राइस्ट। मुसलमानले चाहिँ जहिले मार्दा घाँटी रेटेर मार्छ। त्यस कारणले गर्दाखेरि पशुको छाप जसले लगाउँदैन, जबरजस्ती गर्दैन, तर चुनाउ दिन्छ। म लगाउँदिनँ भने तपाईँ मर्नु तयार हुनु पर्यो, तपाईँलाई डर लाग्छ, घाँटी रेटेर मार्छ। तर म मर्नु चाहन्न, म बाँच्नु चाहन्छु, त्यसकारण म लगाउनु चाहन्छु भन्यो भने प्रकाशित 14 अध्यायमा तपाईँ जानुहोस्। प्रकाशित 14 अध्यायमा जसले त्यो छाप र त्यो मूर्तिलाई पूजा गर्छ र त्यो मूर्तिको त्यो छापलाई, त्यो पशुको छापलाई हातमा वा निधारमा लिन्छ, नरकमा लेखेको नाम नरकमा जान्छ, मृत्युमा जान्छ भन्ने कुराहरू हामीले पायौँ।
14:6 होला। 14:6।
पढिदिउँ त
ए
प्रकाश 14 अध्यायको
पढ्नु न नि भनेर।
प्रकाश 14को 9देखि पढ्नु त।
त्यसपछि तेस्रो स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरूका पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने त्यस पनि उहाँको क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरको क्रोधको पदार्थ पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धक यातना दिइनेछ। तिनीहरूका यातनाको धुवाँ सदा सर्वदा माथितिर गइरहनेछ। तिनीहरू तिनै हुन् जसले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्छन् र त्यसका नाउँको छाप लिन्छन्। तिनीहरूले दिनरात कहिले पनि आराम पाउने छैनन्।
हालेलुया।
क्रिस्चियनको चेतावनी।
जसले त्यो पशुको छाप लिन्छ, छाप लगाउँछ, त्यो के हुन्छ अरे? के हुन्छ अरे? त्यसको घाँटी रेटिँदैन। तर परमेश्वरको क्रोध पर्छ नम्बर 1 3.5 वर्ष पछाडि, अघिल्लो 3.5 वर्ष चाहिँ छाप मात्रै लगाउने हो। 3.5 वर्ष परमेश्वरको क्रोधमा पर्नुपर्छ। नम्बर 2 ऊ मरेपछि नरकमा जानुपर्छ। नरकमा पर्ने कुराको कुरा यो गर्दैछ। आगो बलेको कुण्डमा लगाइनेछ। हालेलुया। अब भन्नुहोस्, कुन सजिलो, कुन राम्रो? ठिक हो, ठिक हो। अगर हामी बाइचारा छोड्यौँ भने, ऱ्याप्चरमा छोड्यौँ भने दुईटा कुरा चुन्नुपर्छ तपाईँ र हामीले। अगर हामी छोड्यौँ भने या त घाँटी रेटेर मर्नु तयार हुनु पर्यो, कोही कसरी मर्न हौ, म त मर्दिनँ, बरु लगाउँछु भन्नु भने तपाईँ नरकमा जानुपर्छ। त्यो पनि एक दिन होइन, एक महिना होइन, सदा सर्वदा नरकमा जानुपर्छ। नरकमा जानुभन्दा अगाडि पछिल्लो 3.5 वर्ष तपाईँ परमेश्वर क्रोधमा पर्नै पर्छ, पर्नै पर्छ। छाप लगाउनेहरू, शैतानको छाप लगाउनेहरू सबै परमेश्वर क्रोधमा जान्छ। यी डरलाग्दो परमेश्वर क्रोध कस्तो हुन्छ? परमेश्वर क्रोध 40 केजीको असिना पर्छ हौ। अहिले म बाइबलबाट देखाइदिन्छु। 40 केजीको असिनाहरू पर्छ, बाइबलले भनेको छ।
पर्छ भनेको छ, भनेको छ।
तपाईँले पानी त्यतिखेर पानी पिउनु पाउनुहुने छैन तपाईँहरूले। अहिले नपठाउनु, 16 17 केही नभनौँ है, अहिले हामी देखाउँछौँ है। पानी पिउनु पाउनुहुने छैन, सबै के हुन्छ? रगत हुन्छ। तिर्खा लाग्यो भने रगत मिठो हुन्छ। तपाईँ हामीले नुहाउनु रगतले कस्तो होला? साबुन लगाउँदै रगतले नुहाउनु है।
सातवटा
तिर्खा लाग्दा रगत खानु कस्तो होला? तपाईँको प्यास मेट्छ, तितो हुन्छ भन्छ रगत पनि।
सातवटा स्वर्गदूतको विपत्ति।
तितो भएको कारणले माछा सबै मर्छ है। अनि भात पकाएर खानु पर्यो है। अब कसरी पकाएर खाने रगतले?
म माछा फ्राई गर्नु।
गनाउँछ नि, ठस ठस ब्लड, बाक्लो रगत हुन्छ। के हो त्यो सङ्कट? त्यो छाप लगाउने सबै इन्फेक्सन हुन्छ भन्छ त्यतिखेर। घाउ खटेर हुन्छ। जसले छाप लगाउँछ इन्फेक्सन भएर मरेतो ल्याउँछ, पीडा हुन्छ है। त्यो बेलाको सङ्कटकाल हो। अनि बाइबलले भन्छ भुइँचालो जान्छ भन्छ। यो 7 8 4 भुइँचालो होइन, यो सबै डाँडाहरू एउटा पनि रहँदैन, सबै लोप हुन्छ। त्यस्तो डाँडा आयो भने के गर्ने? त्यस्तो भुइँचालो आयो भने के गर्ने? कसरी बाँच्ने? घामको विपत्ति आउँछ, तपाईँ एसी किनेर लगाउनु, एसीले कामै गर्दैन। 7वटा घाम लाग्यो जस्तै हुन्छ घामको विपत्ति है। असिनाको विपत्ति, असिना कत्रो आउँछ अरे, कति केजीको अरे? मलाई लाग्छ तपाईँको ढलन पनि भत्काएर त्यसले तोड्छ। छाना त एकै छाक है। तपाईँ बाँच्ने उपाय छ? लुकेर बस्ने उपाय छ? ओढारमा लुकौँ भने भूकम्पले सबै भत्काइदिन्छ, त्यही मारिहाल्छ। टिनको छाना लगाएर बसेको घरहरू 40 केजीको असिनाले खत्तम बनाइदिइहाल्छ है। अब ढलन गरेको घर पनि अब रहनेवाला छैन, भूकम्पले उडाइदिइहाल्छ होइन। घाउको विपत्तिले यस्तै, असिनाको विपत्तिले त्यस्तै समस्या, अनि सूर्यको विपत्ति भन्छ, घामको विपत्ति, 7वटा घाम लागेको जस्तो एउटा घामको सामना गर्नु त हामीलाई गाह्रो हुन्छ, होइन? अनि रगतको विपत्ति त्यस्तै, हामीले पानी प्यासा लाग्छ, त्यो गरममा पानी पिउँ, पानी छैन, पानीहरू सबै रगतमा परिणत हुन्छ, त्यो पनि बाक्लोलाई गनाउँछ, होइन? त्यो जस्तो सङ्कट के हुन्छ र? हालेलुया। अँध्यारोको विपत्ति भन्छ हौ फेरि, हेर्नुहोस् न, अँध्यारो भरे हेरौँ है, अहिले नहेरौँ। त्यो विपत्ति, त्यो परमेश्वरको क्रोधको कचौरा पिउनुपर्छ। यहाँ लगाउनेहरूले सबै यो छाप लगाउनेले। त्यसकारण शैतानको छाप लगाउनु हुँदैन भन्ने कुरा। त छाप दुई प्रकारको छ, एउटा परमेश्वरको छाप र एउटा शैतानको छाप। हालेलुया। कतिजनाले परमेश्वरको छाप लगाउने, हजुर कतिजना तयार हुनुहुन्छ परमेश्वरको छाप लगाउने?
आमेन।
तपाईँ अलरेडी लागिसकेको छ परमेश्वरको छाप।
आमेन।
परमेश्वरको छाप अलरेडी लागिसकेको छ। अब शैतानको छाप आउँदैछ, आइसकेको छ, तर अहिले बाध्य छैन। अब यो समयमा, त्यो राज्यको समयमा बाई फोर्स गर्छ, बाध्य बनाउँछ। त्यो तपाईँले परमेश्वरको छाप लगाएको कुरा कहाँ, कुन पदमा पाउनुहुन्छ? एफिसी 4:30 मा। एफिसी 4:30 मा। पवित्र आत्मालाई दुखित नतुलाऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। हालेलुया।
हालेलुया।
छाप भन्ने कुरा थाहा छ तपाईँलाई? छाप भनेको चाहिँ क्लाइम हो, यो मेरो हो। एम्बेसी चर्चले छाप दिनको लेटर प्याड कता कता पत्रचार गर्यो भने त्यसको भेल्यु हुँदैन, आधिकारिक हुँदैन। नेपाल सरकारले पत्र पठायो कता कतै अफिसहरूमा भनेदेखि नेपाल गभर्नरको छाप छैन भने आधिकारिक हुन्छ? हुँदैन। खोइ नेपाल गभर्नरको छाप खोज्छ। जब छाप हुन्छ अनि मात्रै त्यो आधिकारिक हुन्छ। त्यो छाप चाहिँ नेपाल गभर्नरको मान्यता प्राप्तको कुरालाई देखाउँदछ, नेपाल गभर्नरले गरेको भन्ने कुरालाई देखाउँदछ। त्यस कारणले गर्दाखेरि छाप भनेको चाहिँ यो मेरो है भन्ने कुरा, हामीलाई छाप लगाएको छ, त्यस कारण हामी परमेश्वरको हो, त्यस कारण परमेश्वरको सन्तान भयौँ। उहाँले हामीलाई छाप लगाउनु भएको कारणले अब पछि शैतानले छाप लगाउँछ, मेरो हो भनेको, त्यो क्लेम गरेको। हालेलुया। जतिले छाप लगाउँछ त्यो परमेश्वरको, ए, शैतानको भइहाल्छ, शैतानको भइहाल्छ। त्यसकारण छाप लगाउनेहरूलाई परमेश्वरले ऱ्याप्चरमा लगिहाल्छ, तर तयार चाहिँ हुनु पर्यो, पापमा जिउनु भएन। अनि छोडियो भने परमेश्वरको छाप लगाउनेहरूलाई नै जबरजस्ती गरेर होइन उसको छाप लगाउनु बाध्य बनाउँछ। शैतानको छाप लगाएपछि फेरि शैतानको भइहाल्छ। त्यसकारण शैतानको छाप लगाउनु हुन्छ त? छोड्यो भने छाप लगाउन आउँछ, के गर्ने? तरवार लिएर आउँछ त मार्नुको लागि, तयार हुने हो हजुर। अहिले त तयार हुने भन्नुहुन्छ, भोलि गएर तपाईँको त्यो काट्नै गएर त्यहाँदेखि देख्छ त डरले कामेर है थरथर भयो।
अहिले यहाँ एउटा बन्दुक पक्रियो भने सबै
तर एउटा कुरा नबिर्सिनुहोस्, डर लाग्छ तर तपाईँले त्यतिखेर सम्झिनुहोस्, नरकमा पर्नु भनेको त सदा सर्वदा अनन्त हो, अनन्त मृत्यु हो है। अनन्तसम्मको आगोमा जलिरहनुपर्छ। तर छाप नलगाएको बापतमा मृत्यु भनेको चाहिँ यहाँ काट्दा चाहिँ 3 मिनटदेखि लिएर 5 मिनट मात्रै हो पीडा, हो कि होइन? एउटा कुखुरा काट्नुहोस् त, 2 मिनटदेखि 3 मिनटभित्रमा होइन जान्छ।
जसले चिनाएपछि त थाहै हुँदैन होइन? कहाँ चिनिन्छ?
छिप्पेको भाले भने निकै लाग्दो रहेछ मर्नु, 5 मिनट जति लाग्दो रहेछ है।
स्वर्गमा बन्नु भनेको कम्ती बिजोग हुन्छ,
हतपत सास नजानु निकै बेर लाग्दो रहेछ।
बहुत बिजोग हुन्छ। मतलब यस्तो हुन्छ कि मलाई चाहिँ यस्तो पर्छ,
5 मिनट भनेको त के हो र, केही पनि होइन। तर नरकमा गयो भने त अनन्तको पीडा हो।
जसले मेरो भन्दैमा हिँडिदिन्छ, छोडिदिन्छ, घर जग्गा धन सम्पत्ति, त्यसको छाप हुँदैन नि त, भोकले तडपिन्छ।
यहाँ काट्यो भने 5 मिनटको पीडा हो। 5 मिनट भनेको निकै हुन्छ, तर पनि 5 मिनटभित्रमा हाम्रो पीडा सबै खतम हुन्छ, प्रभुको घरमा हुन्छौँ हामी।
त्यतिखेर चाहिँ जङ्गलमा बसेर उपवास बसेर प्रार्थना गर्ने, गाउँ आयो भने मारिदिइहाल्छ, छाप्पा हुन्छ।
तर तपाईँलाई त्यो घाँटी रेटी माग्नु पनि मन परेन भने हामीले के गर्ने? तपाईँलाई मर्नु डर लाग्छ, छाप लगाउनु पनि डर लाग्छ, नरक जानु, तपाईँ रेप्चरको लागि तयार हुने। मर्नु पर्दैन, नरकमा पनि जानु पर्दैन, घाँटी रिटी पनि माग्नु पर्दैन। रेप्चरमा सिधा प्रभुको घरमा। हालेलुया। कहाँ रे?
रिस घमण्ड गर्नु भएन फेरि रेप्चरमा।
प्रभुको घरमा।
रिस घमण्ड क्रोध गर्नु भएन, लोभ लालच गर्नु भएन, रेप्चरमा उठ्न गाह्रो छ।
रेप्चरमा चाहिँ त्यो सङ्कटकालबाट, घाँटी रेटी माग्ने कुराबाट अनि परमेश्वरको क्रोधबाट बचाउनुको लागि हारपाजो भएको है, रेस्क्यु, हारपाजो रेस्क्यु गर्नुहुन्छ उहाँले।
रेप्चरमा उठ्न
त्यस कारणले हामीलाई हाम्रो लागि रेप्चर छ। रेप्चर शब्दहरू होइन, उठाइ लैजाने प्रतिज्ञाहरू बाइबलमा छ, अहिले ती कुराहरू हामी भन्दैनौँ।
पास्टर रेप्चरमा उठ्नको लागि के केबाट बच्नुपर्छ त्यो भन्दैछ।
अनि 7 वर्ष हामी प्रभुको घरमा जान्छौँ, प्रभुको साथमा हुन्छौँ।
अब लोभ लालच रिस
7 वर्ष यहाँ पृथ्वीमा सङ्कटकाल हुन्छ, डरलाग्दो सङ्कटकाल हुन्छ। अघिल्लो 3.5 वर्ष एन्टिक्राइस्टले शान्ति सम्झौता गरेको हुन्छ है, अनि शान्ति शान्ति नै हुन्छ। तर पहिला चाहिँ एउटा थर्ड वर्ल्ड वार हुन्छ, त्यहाँदेखि शान्ति सम्झौता गर्छ र शान्ति हुन्छ। मानिसहरूको लागि चाहिँ के हुन्छ? सतावट हुन्छ। अनि 3.5 वर्षको बिचमा चाहिँ, 7 वर्षको बिचमा चाहिँ मन्दिर बनिसकेको हुन्छ। त्यो मन्दिरमा एन्टिक्राइस्ट आएर आफूलाई परमेश्वर घोषणा गरेर बस्छ। त्यहाँदेखि 3.5 वर्ष क्रस गरेपछि चाहिँ परमेश्वरको क्रोध आउँछ। अनि 3.5 वर्षदेखि पछिल्लो 3.5 वर्षदेखि 7 वर्षसम्ममा चाहिँ के हुन्छ?
दुईटा अगमवक्ताको दल छ, त्यो
सङ्कटकाल हुन्छ। अन्तिममा युद्ध हुन्छ। युद्ध पछाडि प्रभु येशू आउनुहुन्छ 7 वर्षको अन्तिममा। 7 वर्षको अन्तिममा प्रभु येशू आउनुभएपछि 1000 वर्षको राज्य सुरुवात हुन्छ।
त्यो मलाई लागिरहेछ, तर दुईटा अगमवक्ताको दल छ त्यहाँ।
शैतान तल कैद हुनेछ 1000 वर्षको लागि। कैद भन्नाले फेरि यस्तो जस्तो झ्यालखाना जस्तोलाई सधैँको लागि थुनेर राख्ने त्यस्तो कुरा हुँदैन। अतल कुण्डमा त्यसलाई खसालिदिन्छ। त्यो चाहिँ एक ठाउँ थुनिएर बस्ने होइन, लुसिफर चाहिँ त्यो खसालिदिन्छ, त्यसको अन्तै छैन। खसेको खसेकै यसो गरेर होइन, भिरबाट लड्दा कस्तो हुन्छ, यसो गर्दै नाच्दै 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 कस्तो च्यु च्यु हुन्छ नि, खसेको खसेकै खसेको, त्यो माथिको खसाइको अन्तै हुँदैन। प्रभुको दासले त्यो कुरोहरू बताउनुहुन्छ। कहिले पनि अन्त हुँदैन। 1000 वर्षसम्म त्यो खसेको खसेको। हालेलुया। 1000 वर्ष पछाडि त्यसलाई छोडिनेछ र फेरि फुकाइनेछ, त्यो अब आएर आफ्नो काम सुरुवात गर्नेछ। तर पृथ्वीमा 1000 वर्ष चाहिँ येशू ख्रीष्टले राज्य गर्नुहुनेछ। अब हामी चाहिँ कहाँ हुन्छौँ भन्दाखेरि अहिले हामी पृथ्वीमा छौँ, अचानक रेप्चर हुन्छ, हामी तयार भयो भने प्रभुसँगै प्रभुको घरमा जान्छौँ। हामी 7 वर्ष पृथ्वीमा सङ्कटकाल हुन्छ, 7 वर्षमाथि हामी प्रभुको घरमा हुन्छौँ। 7 वर्ष पछाडि प्रभु येशू संसारमा 1000 वर्षको राज्य गर्नुको लागि आउनुहुनेछ। प्रभु येशू यस संसारमा आउनुहुँदाखेरि कहाँ आउनुहुन्छ अरे? कर्मेल डाँडामा है, जैतुन डाँडा है, कर्मेल डाँडा कि जैतुन हो? जैतुन डाँडा, कर्मेल भनेपछि सरी है। यहाँ खुट्टा टेक्नुहुनेछ। येशू यरूशलेममा आउनु, अनि हामी पनि येशूसँगै आउनेछौँ। आमेन। हामी पनि कहाँ आउनेछौँ अरे? येशूसँगै आउनेछौँ। अनि के गर्नेछौँ? 1000 वर्ष येशूसँग राज्य गर्नेछौँ। यही पृथ्वीमा आउनेछौँ। 1000 वर्षको राज्यमा तपाईँहरू कुन ठाउँमा आउनुहुन्छ? आउँदाखेरि त्यहाँ आउनुहुन्छ, त्यहाँदेखि कहाँ आउनुहुन्छ, कहाँ तपाईँहरू बस्नुहुन्छ थाहा छ? हजुर, तपाईँहरूलाई आफ्नो आफ्नो ठाउँमा फेरि यता पठाइदिन्छ। पहिला जहाँ बस्नुभएको थियो त्यहीँ पठाइदिएको हुन्छ। जहाँ जहाँ पहिला बस्नुभएको थियो, जहाँ जहाँ उठेर ल्याएको त्यहीँ त्यहीँ आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो सहरमा, आफ्नो आफ्नो गाउँमा। हालेलुया। तर कुन शरीरमा हुन्छ थाहा छ त्यतिखेर? महिमित शरीरमा। सबैले जान्नु भएको छ।
महिमित शरीर भने कस्तो शरीर हो? शरीरै हुन्छ हाम्रो शरीर, जस्तो तपाईँले मलाई देखिरहनु भएको छ त्यस्तै शरीर हुन्छ। जस्तो मैले तपाईँलाई देखिरहेको छु त्यस्तै शरीर नै हो। तर यस्तो शरीर हो कि रगत र मासुको शरीर होइन। त्यसकारण रेप्चरमा हामी जिउँदै लान्छौँ, तर मासु र रगतको शरीरमा जाँदैनौँ। किन बाइबलले भन्छ मासु र रगतको शरीर चाहिँ स्वर्ग राज्यको हकदार हुन सक्दैन। त्यसकारण यो मासु र रगतको शरीर चाहिँ रोप्छ, रोपेपछि के हुन्छ? उम्रिन्छ। त्यही कारण जो मरेको छ, ख्रिस्टमा मरेको छ, त्यो पुनरुत्थान हुन्छ, अर्को शरीर पाउँछ।
यस।
हालेलुया। गहुँ रोप्यो भने पुरानो शरीर मर्छ र नयाँ शरीर पाउँछ त्यसले। हालेलुया। नयाँ शरीर पाउँछ। ठिक मानिस पनि माटोमा जान्छ, त्यो चाहिँ रोपिएको, अनि त्यसले चाहिँ नयाँ पाउँछ, नयाँ शरीर धारण गर्छ। त्यसकारण त्यो कुरालाई चाहिँ पुनरुत्थानको कुरालाई बुझ्नुपर्छ। तर प्रभु येशूमा जो मरेको छैन, प्रभु येशूको आगमन हुँदाखेरि हामी जिउँदाहरू चाहिँ परिवर्तन हुन्छ, हाम्रो चाहिँ परिवर्तन हुन्छ। कस्तो शरीरमा? महिमित शरीरमा परिणत हुन्छ र प्रभुलाई भेट्नलाई आकाशमा जान्छौँ र प्रभुको साथमा हामी रहन्छौँ र 7 वर्ष पछाडि फेरि प्रभुको घरमा हामी आउँछौँ र इजरायलमा है हामी त्यो ठाउँमा हामी आउँछौँ, जैतुन पहाडमा, जैतुन पहाडदेखि इजरायलमा, त्यहाँदेखि हामी सारा संसारको मानिसहरू जहाँ जहाँ छ आफ्ना ठाउँ ठाउँमा आउने र यहाँनिर हामीले राज्य गर्ने हो। हालेलुया।
अहिले टेक्नमा इजरायल टेक्न पाउनु हुने रहेछ।
महिमित शरीरमा राज्य गर्ने। अब त्यहाँ त्यो समयमा चाहिँ अशान्ति हुँदैन, लडाइँ हुँदैन, झगडा हुँदैन है। हाम्रो चाहिँ मृत्यु हुँदैन, हाम्रो चाहिँ मृत्यु हुँदैन, मृत्यु नै हुँदैन र त्यहाँनिर रोग हुँदैन, बिमार हुँदैन, लडाइँ झगडा केही पनि हुँदैन। अनि अहिले भनेको चाहिँ एउटा करेला रोप्यो भने किरा लागिहाल्छ नि, किरा लाग्दैन त्यतिखेर। हालेलुया।
हालेलुया।
किरा लाग्दैन त्यतिखेर चाहिँ के भन्छ नि, सिंह र मान्छेसँगै बस्नु सक्छ। हालेलुया। युद्ध हुँदैन, आक्रमण हुँदैन, चोरी लाग्दैन, लडाइँ झगडा त्यस्तो केही हुँदैन, शान्ति हुन्छ। हामीले अन्न रोप्यो भने यति धेरै फल्छ, सागसब्जी रोप्यो फल्छ। अहिले किन नफलेको? सबै श्राप है। अमेरिकाबाट कता कताबाट यो दिनहरूमा पुरा भाइरसहरू चाहिँ संसारभरि छरिदिएको छ, कीटाणुहरू, भाइरसहरू, सागसब्जी रोप्यो किरा लागिहाल्छ। अनि के गर्नु पर्यो? दबाई लगाउनु पर्यो। दबाई लगाएपछि के हुन्छ? अब त्यो अर्ग्यानिक हुँदैन। अर्ग्यानिक नभएपछि होइन, दबाई लगाएको सागसब्जी खाएपछि अब के हुन्छ? आयु छोटो हुन्छ, क्यान्सर लाग्छ, के के लाग्छ। 100 वर्ष बाँच्यो भने 60 वर्ष मात्रै बाँच्छ। आयु छोटो गर्नुको लागि के गरेको छैन, धेरै कुरा गरेको छ। त्यहाँ त्यो कुराहरू बताउनै मिल्दैन अहिले। सेक्रेटमा आएर मसँग गफ गर्नुभयो भने त्यो कुराहरू तपाईँलाई बताइदिन सक्छु, तर सार्वजनिकमा त्यो गर्नु मिल्दैन।
हो।
के के छ, के के छ, किनभने अन्धकारको समय हो नि त यो त। हालेलुया। अन्धकारको समय सबै शैतानले कभर गरेको छ। शैतानले भनेको छ यो संसार मेरो होइन, मलाई एकचोटि ढोग गर म दिइहाल्छु भनेको छ नि त। संसारको अधिपति होइन शैतानको हातमा छ। त्यसै कारण शैतानले सबै संसारको मानिसलाई लडाइँ झगडा मृत्यु होइन के के हो, हत्या व्यभिचार, यी सबै कुरा शैतानले अन्धकारको कामहरू गरिरहेको छ, अन्धकारको काम गरिरहेको छ। तर हामी चाहिँ यस संसारमै रहँदाखेरि पनि हामीलाई ज्योति बनाउनु भएको छ।
आमेन।
जति अँधेरो त्यति चम्किन्छ ज्योति चाहिँ। कस्तो ज्योति? तारा जस्तै ज्योति हो। ठुलो ज्योति परमेश्वर हो, साना साना ज्योतिहरू हामी चाहिँ। हालेलुया, हालेलुया।
हालेलुया।
दानियल 12:1 भन्छ धर्मी जन चाहिँ तारा जस्तै चम्किन्छ भनेर, हामी चाहिँ अन्धकारमा चम्किन्छ।
यस।
त्यसको मतलब चाहिँ अनि यो अन्धकार छ, जहाँ जहाँ जान्छौँ हामीबाट ज्योति चम्क्यो। अन्धकार भनेको के हो? रोग, बिमार, अशान्ति, चिन्ता, फिक्री, श्राप है, येशूको नाममा भन्छ।
सबै अन्धकार लागिहाल्छ। होइन Pastor हो?
Yes. Amen. Yes.
हामीमा ज्योति चाहिँ हुनु पर्यो। ज्योति सबै खोसिदिन्छ फेरि शैतानले, खोस्नु दिनु हुँदैन। हामी ज्योतिमा हिँड्नु पर्यो, नजिक हुनु पर्यो।
Yes.
हालेलुया।
Amen.
एकछिन ब्रेक गरौँ र हामी अर्को सेक्सनमा चाहिँ अर्को यहाँ ब्यानर छ, ब्यानरबाट हामी अगाडि बढ्नेछौँ। भयो भनेदेखि यहीँबाट र केही क्षण ब्रेक गरौँ, 10 मिनट जानु सक्नुहुन्छ।
हो, त्यसो नि।